तर ज्ञापन पत्रमा बुझाएपछि पनि केही मनमा खुल्दुली आएको हुनाले मैले यो सभा मार्फत आफ्नो वक्तव्य मार्फत केही जानकारी गराउन म चाहन्छु। के हो भने सर्वप्रथम त त्यो ज्ञापन पत्रमा त थुप्रै कुराहरू लेखिएको छ, जुन सचेतना भइसकेको छ, उहाँले स्वीकारिसक्नु भएको छ। तर त्यसमा छुटेको एउटा के छ भने ओझेलमा परेको एउटा वडा नम्बर 14, तिलोत्तमा नगरपालिका वडा नम्बर 14 र सियारी गाउँपालिका वडा नम्बर 3 लाई जोड्ने एउटा पुल छ। त्यो पुलको बारेमा त्यो ज्ञापन पत्रमा छुटेको छ। त्यो पुललाई पनि बजेट हालेर यदि त्यो पुल बनाइदिने हो भने हामी वडा नम्बर 1, मेरो घर वडा नम्बर 1 मा हो, हामी वडा नम्बर 1 का बासिन्दाहरूलाई पनि त्यो पुलबाट हामीलाई छोटो बाटो यो गाउँपालिकामा आएर सेवा लिन सजिलो हुन्छ। त्यो चाहिँ एउटा बुँदा छुटेको छ। र अर्को बुँदा के छुटेको छ भनेदेखि हेर्नुहोस्, शिक्षामा के छ भन्दाखेरि वडा नम्बर 1 मा रहेको चिलिया माध्यमिक विद्यालय, त्यहाँ 12 कक्षासम्म निशुल्क शिक्षा छ, एक पैसा पनि त्यहाँ खर्च हुँदैन विद्यार्थीको। यस्तो किसिमको शिक्षा अरू वार्डहरूमा पनि निशुल्क शिक्षा लागू गर्नु पर्यो। गरिब गुरुवाले पढ्न पाउनुपर्छ, गरिबहरूको लागि शिक्षाको बाटो खोल्नुपर्छ, अनि मात्र कुनै विकासमा हामी लम्किन सक्छौँ। यो दुनियाँभरिको के अरे फिस लगाएर दुनियाँभरिको खर्च गरेर यो जुन शिक्षा लागू गरिएको छ त्यसमा चाहिँ गुणस्तरहीनै शिक्षा छ, गुणस्तरीय शिक्षा छँदै छैन। त्यसकारण गरिब गुरुवाले शिक्षा पाउनुपर्छ। दोस्रो कुरो रह्यो स्वास्थ्य। हामीलाई जनतालाई सोझै असर पर्ने के हो भने शिक्षा, स्वास्थ्य। स्वास्थ्यमा हेर्नुहोस्, प्रत्येक हेल्थ पोस्टमा तपाईँहरू जानुहोस्, अहिले सियारी गाउँपालिकाका 7वटा वार्डमा हेल्थ पोस्टहरू छ, त्यहाँ आधारभूत स्वास्थ्यको लागि पनि औषधि छैन। अहिले यो गर्मी याममा कमसे कम जीवन जल उपलब्ध हुनुपर्छ, जीवन जल पनि उपलब्ध छैन, सिटामोल धरि उपलब्ध छैन। गरिब गुरुवाले के गरी चाहिँ आफ्नो चाहिँ स्वास्थ्यको रक्षा गर्छन्? त्यस कारणले म ध्यान आकर्षण गराउन चाहन्छु कि स्वास्थ्यमा पनि यहाँ स्वास्थ्यका प्रमुख हुनुहुन्छ, उहाँले सुन्दै हुनुहुन्छ भने तुरन्तै ध्यान दिनुहोस्। हाम्रो चिलिया स्वास्थ्य चौकीमा सिटामोल धरि छैन, के उहाँलाई थाहा छैन? त्यस कारणले उहाँले चाहिँ त्यो स्वास्थ्यको लागि पनि ख्याल गर्नुपर्छ। रहेको कुरो अब कृषिको, कृषिमा पनि अहिले भर्खरै यहाँ हामीले ज्ञापन पत्र बुझाउँदाखेरि त्यसमा सहकारी मार्फत वितरण गर्ने कृषिको एउटा कार्ड बनेको छ, तर जसको पहुँच छ त्यसले दसौँ बोरा पनि लगिरहेछ, जसको पहुँच छैन त्यसले 2 किलो पनि पाएको छैन। त्यस्तो किसिमको नहोस् भेदभाव, त्यस्तो किसिमको भेदभाव गर्नु भएन, त्यसलाई पनि निगरानी गर्नु पर्यो। यो ज्ञापन पत्रमा पनि उल्लेख छ, यो कुरो ज्ञापन पत्रमा पनि उल्लेख छ। तपाईँहरूलाई अब म अर्को एउटा पाटो बताउँदैछु कि अहिले भर्खरै एउटा कुरा उठेको थियो, मालपोतमा बढी चाहिँ कर लिइरहेको छ। हाम्रो सम्पत्ति कर पनि यहाँ गाउँपालिकामा बढी असुलिरहेको छ र मालपोतमा पनि बढी छ कर। तपाईँ हामी हाम्रो निजी आर्जनको बाहेक जुन हाम्रो पैतृक सम्पत्ति छ नि, पैतृक सम्पत्तिमा यति कर लगाएको छ सरकारले कि तपाईँको यदि जग्गा बेच्न जानुभयो भने 10 लाख थैली पुग्ने बित्तिकै तपाईँले लाभ कर बुझाउनुपर्छ। जुन लाभ कर यति महँगो छ कि यदि 5 वर्ष तपाईँको नाममा आएको छैन जग्गा भने 7.5% तपाईँले चाहिँ के अरे लाभ कर बुझाउनुपर्छ। यदि 5 वर्ष पुगेको छ भनेदेखि 5%। त त्यो 5% तपाईँले जग्गा आफ्नो पैतृक सम्पत्ति बेच्न जाँदा पनि 5% लाभ कर बुझाउनुपर्छ। त्यो कति महँगो छ? किन्नेले 2% बुझाउनुपर्छ गाउँपालिकाको भने बेच्ने चाहिँ 5% बुझाउनुपर्छ, होइन? दुःख पाएर ऊ आफ्नो सम्पत्ति बेच्न गएको हुन्छ अनि उसैमा चाहिँ कर चाहिँ 5% लगाएको छ सरकारले। यसलाई चाहिँ खारेज हुनुपर्छ, सबै दल मिलेर खारेज गराउनुहोस्। यो लागू हुनु हुँदैन। र अर्को कुरो, तपाईँहरूले जीवनभरि कमाएको सम्पत्तिबाट जग्गा किन्नुभयो भने मालपोतमा जानुहोस्, तपाईँहरूलाई एउटा यस्तो प्रमाण दिइरहेको छ जुन तपाईँ यदि त्यसलाई फोल्ड गर्नु।
दिनमा च्यातिन्छ, 2-4 दिनको त कुरै छोड्नु। त्यो प्रमाण पूर्जा हो। त्यो प्रमाण पूर्जा यति नकली बनाएको छ सरकारले, यति नकली बनाएको छ कि एक दिन पनि टिक्दैन कि त्यो पूर्जा। त्यहाँ त्यो पूर्जा बनाउनेतिर पनि ध्यान आकर्षण गराउनु। त्यो पूर्जा यति कमजोर छ, सबैले चाहे हाम्रो आफ्नो निजी सम्पत्ति होस् अथवा आफ्नो पैतृक सम्पत्ति होस् अथवा आफ्नो आर्जनको सम्पत्ति होस्, तपाईँले कमाएको पैसाको त्यो पूर्जा यदि चेकियो भने पुनः तपाईँ प्रतिलिपि लिन जानुभयो भने 4000देखि 5000सम्म खर्च हुन्छ। गाउँपालिकादेखि मालपोतसम्म पुग्नुपर्छ। यस्तो यस्तो विकृतिहरू छ, त्यसलाई यसमा पनि सुधार गर्न हामी सम्पूर्ण दलका यहाँ उपस्थित छौँ। यदि सम्पूर्ण दलको मिलेर हामीले यो आवाज पनि उठाइदिनुपर्छ र गाउँपालिका स्तरबाट गाउँपालिकाले पनि यो आवाज उठाइदिनुपर्छ भन्दै मैले चाहिँ आफ्नो जानी नजानी।